का जल्दा बल्दा साहित्यकार भण्डार गिरी सर र आजका हाम्रो प्रमुख व्यक्तित्व जो हुनुहुन्छ, आयाम कथाका लेखक लीना सिंह, उहाँले हाम्रो यस विद्यालयको निमन्त्रणा स्वीकार गरेर आफ्ना सारा कामहरूलाई, आफ्ना सारा योजनाहरूलाई यथास्थानमा थापे राखेर आइदिनु भयो र तपाईँ हामीबिच उपस्थित भइदिनु भयो। त्यसको लागि मेरो व्यक्तिगत, डेजी स्कुल र सुनगाभा कलेजको तर्फबाट हृदयदेखि नै आभार तथा कृतज्ञता साथ धन्यवाद ज्ञापन गर्दछु। र आजको यस कार्यक्रमको निमन्त्रणलाई स्वीकार गर्दै विभिन्न विद्यालयबाट पाल्नुहुने प्रहर, सहायक प्रहर र प्रतिनिधिज्यूहरू तथा विभिन्न विद्यालयका प्यारा भाइ बहिनीहरू र यसै नगरका नगर शिक्षा समिति प्रमुखज्यू लगायत सम्पूर्ण यस स्कुल तथा कलेजका सम्पूर्ण शिक्षक कर्मचारी साथीहरूलाई दुवै संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको विशेष कार्यक्रम लेखकसँग विद्यार्थी भएको कारणले गर्दा अबको यो कार्यक्रममा पक्कै पनि भाइ बहिनीहरूले लेखक हामीसँग हुनुहुन्छ, तपाईँहरूले मनमा लागेका कसरी लेख्नुभयो, कसरी यस्तो गर्नुभयो, के गर्नुभयो, हामीले के गर्नुपर्छ, हामीले कसरी जान्ने, यी कुराहरू तपाईँहरूले पक्कै पनि तपाईँ बाबु नानीहरूले सिक्नुहुनेछ, सोध्नुहुनेछ। बाबु नानीहरूबाट कहीँ कथम कदाचित केही कुराहरू छुट भएमा पक्कै पनि प्रतिनिधिको रूपमा आउनुभएका शिक्षक शिक्षिका साथीहरूले छुटेका शब्दहरूलाई पनि प्रष्टसँग बाबु नानीहरूले बुझ्ने गरी यहाँ उपस्थित भएका बाबु नानीहरूले भोलिका दिनहरूमा, जस्तै 11का नानीले कति राम्रो कथा आफ्नो कथा व्यथा, चेलीको कथा व्यथा सुनाएर गए, सानो 4मा पढ्ने बहिनीले भने, र तपाईँहरू नानी बाबु जो जो हुनुहुन्छ, तपाईँहरू पनि भोलि भविष्यमा एउटा कथाकार बन्नेछु, गजलकार बन्नेछु, डाक्टर बन्नेछु, इन्जिनियर बन्नेछु भन्नुभयो। इकोनोमिक्सको विद्यार्थी साहित्यकार बन्दै हुनुहुन्छ, साहित्यकार भएर साहित्य लेखिरहनु भएको छ। इकोनोमिक्स पढ्ने, इकोनोमिक्स मात्रै होइन कि जसले जे बन्ने पनि पाउँछ, तर बन्ने चाहना हामीसित हुनुपर्छ। तपाईँहरूले चाहना लिएर अघि बढ्नुभयो भने तपाईँहरू पक्कै पनि सफल हुनुहुनेछ भन्ने चाहना राख्दै यहाँहरू सबैमा अब दोस्रो कार्यक्रम पनि सभ्य र भव्य रूपमा सफलता हुनेछ भन्ने आशा राख्दै यहाँहरू सबैलाई अबको कार्यक्रममा स्वागत गर्दै मैले आफ्नो तर्फबाट, स्कुलको तर्फबाट र कलेजको तर्फबाट फेरि पनि यहाँहरूलाई हृदयदेखि नै आभार, धन्यवाद र शुभकामना व्यक्त गर्दै यहाँहरूको फर्दर कार्यक्रम सफल रहोस्, सभ्य बनोस् र शुभ रहोस् भन्ने शुभकामना यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।